महिलाहरूको योनिबाट छिटो चिप्लोपना निकाल्न के गर्नुपर्छ र कस्तो लिङ्गले चाहिँ महिलाहरूलाई चाहिँ छिटो सन्तुष्टि दिन्छ, यानि कि छिटो चिप्लोपनाहरू चाहिँ महिलाहरूले चाहिँ निकालेर चाहिँ उनीहरू सन्तुष्टि हुन्छन् भन्ने कुरा चाहिँ साथीहरू तपाईँहरूले चाहिँ मलाई धेरैजनाले चाहिँ सोध्नु भएको थियो। आज मैले तपाईँहरूको लागि चाहिँ स्पेशल भिडियो बनाएर लिएर आएको छु। यो देख्न सक्नुहुन्छ है त तपाईँहरूले, यो के हो? तपाईँहरूले भन्नुहुन्छ नि लामो लिङ्ग चाहिँ हुनुपर्छ महिलालाई चाहिँ धेरै सन्तुष्टि दिनको लागि चाहिँ भनेर भन्नुहुन्छ साथीहरू, तर यो चाहिँ बिल्कुलै गलत हो साथीहरू है त। किनकि जति नै लामो तपाईँहरूको लिङ्ग भए पनि चाहिँ उनीहरूको चाहिँ भित्र पाठेघरमा कोप्ने, उनीहरूको पाठेघरमा घाउ हुने, अनि त्यही कारणले गर्दाखेरि चाहिँ यौन सम्पर्क गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ तपाईँहरूले वीर्य निकालिसके पछाडि चाहिँ उनीहरूको त्यो पाठेघरको घाउले गर्दाखेरि चाहिँ उनीहरूको तल्लो पेट चाहिँ दुख्ने, भित्री पाठेघरहरू दुख्ने, त्यस्तो समस्या चाहिँ धेरै हुन्छ है त साथीहरू। तर महिलाहरूलाई चाहिँ सन्तुष्टि छिटो छिटो सन्तुष्टि दिन र उनीहरूको योनिबाट चाहिँ छिटो चिप्लोपना निकाल्नको लागि साथीहरू तपाईँहरूलाई आवश्यकता हुन्छ कि ह्यामर लिङ्ग है त। ह्यामर लिङ्ग कस्तो हुन्छ साथीहरू भन्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, ताकि तलपट्टि चाहिँ जुन त्यो लिङ्गको साइज हुन्छ, जुन त्यो चाहिँ अलिकति सानो भए पनि माथिको जुन हेड टाउको हुन्छ है, त्यो चाहिँ अलिकति मोटो टाइपको हुन्छ कि। जब उनीहरूलाई चाहिँ तपाईँहरूको पार्टनरलाई तपाईँहरूको लिङ्ग चाहिँ कति लामो छ भन्ने कुरा चाहिँ उनीहरूलाई चाहिँ केही मतलब हुँदैन क्या। तपाईँहरूको लिङ्ग चाहिँ कति मोटो छ भन्ने कुरा चाहिँ उनीहरूलाई त्यसमा चाहिँ फरक पर्छ है त। अब तपाईँहरूको चाहिँ लिङ्गको टाउको चाहिँ मोटो छ भनेदेखि उनीहरूको योनि भित्रको जति पनि उनीहरूको चाहिँ भित्री भाग हुन्छ होइन, त्यसमा चाहिँ तपाईँहरूको लिङ्गको टाउकोले चाहिँ राम्रो तरिकाले मसाज दिन सक्छ अनि उनीहरूले चाहिँ आफ्नो योनिबाट चाहिँ छिटो रूपमा चाहिँ चिप्लोपना निकाल्ने गर्छन्। र साथीहरू कहिले पनि तपाईँहरूले यो नगर्नुहोस् कि तपाईँहरूले चाहिँ बजारमा धेरै जस्तो औषधिहरू पाउँछ अहिले, के के तेलहरू, के अब नरम नरम औषधिहरू पाउँछ, त्यो लगाउने, त्यसले चाहिँ तन्काउने, लिङ्गलाई लामो बनाउने है, यस्तो उस्तो चाहिँ तपाईँहरूले कहिले पनि नगर्नु होला। र कस्तो लिङ्गले, बाङ्गो लिङ्गले पनि धेरै जस्तो चाहिँ सन्तुष्टि दिन्छ अरे महिलालाई छिटो भनेर चाहिँ एकजनाले भन्नुभएको थियो। हो, यो तपाईँको कुरा चाहिँ सही हो। सिधा लिङ्गले भन्दा चाहिँ बाङ्गो भएको लिङ्गले चाहिँ यौन सम्पर्क गर्दा उनीहरूलाई अझै धेरै चाहिँ उनीहरूले चाहिँ सन्तुष्टि चाहिँ छिटो रूपमा चाहिँ पाउने हुन्छ। किन भन्दाखेरि चाहिँ उनीहरूको योनिको भाग भनेको चाहिँ उनीहरूको चाहिँ सिधा रूपले भित्र गएको हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ सिधा तरिकाकै लिङ्ग तपाईँहरूले इन आउट गर्दाखेरि उनीहरूलाई चाहिँ अलिकति अब उनीहरूको योनिको साइज अलिकति ठुलो छ भने चाहिँ उनीहरूलाई चाहिँ अब त्यति भित्र अब टच भएको नभएको त्यति फिलिङ पनि नहुन सक्छ साथीहरू। त्यसैले यदि तपाईँहरूको लिङ्ग चाहिँ बाङ्गो छ भनेदेखि तपाईँहरूको लिङ्ग चाहिँ देउरे साइडमा दाहिने साइडमा तपाईँहरूको लिङ्ग चाहिँ गएको छ भने तपाईँहरूको लिङ्ग चाहिँ भित्र गएर बाहिर आउँदाखेरि चाहिँ सानै लिङ्ग भए पनि तपाईँहरूको लिङ्गको साइज चाहिँ अलिकति पातलै भए पनि चाहिँ उनीहरूलाई चाहिँ अलिकति धेरै चाहिँ सन्तुष्टि मिल्छ है त साथीहरू। र कहिल्यै पनि बजारमा पाइने यस्तो औषधिहरू खाने, लिङ्गलाई यस्तो मोटो बनाउने यस्तो उस्तो चाहिँ कहिल्यै पनि नगर्नु होला। तपाईँहरूले चाहिँ लामो लिङ्ग छ भनेर तपाईँहरूले कहिल्यै पनि टेन्सन नगर्नु होला साथीहरू। यदि तपाईँहरूको लिङ्ग चाहिँ मात्र तपाईँहरूले देख्न सक्नुहुन्छ 2 इन्चीको मात्रै छ भनेदेखि पनि तपाईँहरूले यहाँ 2 इन्ची देख्न सक्नुहुन्छ कति हुन्छ, 2 इन्चीको चाहिँ यत्रो मात्रै पनि 2 इन्चीको छ भनेदेखि साथीहरू तपाईँहरूले चाहिँ आफ्नो पार्टनरसँग चाहिँ तपाईँहरूले बच्चा बच्ची पनि तपाईँहरूले चाहिँ जन्माउन सक्नुहुन्छ र आफ्नो पार्टनरलाई चाहिँ एकदमै धेरै सन्तुष्टि दिन सक्नुहुन्छ है त। किनकि साथीहरू कस्तो लिङ्ग छ के छ भन्ने कुरामा चाहिँ कहिल्यै पनि मतलब हुँदैन। यौन सम्पर्क गर्दाखेरि चाहिँ तपाईँहरूको लिङ्गले चाहिँ पर्फर्मेन्स कस्तो दिएको छ, तपाईँहरूको लिङ्गले उनीहरूलाई चाहिँ कतिको सन्तुष्टि दिएको छ, कति समयसम्म यौन सम्पर्क गर्दाखेरि चाहिँ तपाईँहरू टिक्नु भएको छ भन्ने कुरामा चाहिँ धेरै फरक पर्छ है त। अब लामो लिङ्ग छोटो लिङ्ग भन्ने कुरामा चाहिँ कहिल्यै पनि महिलाहरूलाई चाहिँ केही कुरामा पनि उनीहरूको चाहिँ त्यो केही अब उनीहरूलाई प्रब्लम हुँदैन है त। त्यसैले साथीहरू बजारमा पाइने यस्ता नराम्रो नराम्रो औषधिहरू खाने, यो बजारमा पाइने एउटा लामो समयसम्म यौन सम्पर्क गर्न मिल्ने चाहिँ अब जुन यो भेग्रा भन्ने औषधि पाइन्छ है, यो औषधि पनि तपाईँहरूले अब अहिलेको जमानामा धेरैजनाले चाहिँ युज गरिराखेका हुन्छन् र युज गरिराखेका पनि छन् है त। र यस्तो औषधिहरू तपाईँहरूले चाहिँ यदि सेवन गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको मृत्यु चाहिँ स्योर हुन्छ है त साथीहरू। किनकि यो खाने मान्छेहरू चाहिँ धेरै समय चाहिँ बाँच्ने चाहिँ एकदमै गाह्रो हुन्छ। कुनै न कुनै बेला चाहिँ उनीहरूलाई हार्ट एट्याक आउने पनि धेरै सम्भावना हुन्छ। त्यसले चाहिँ तपाईँहरूको बडीलाई धेरै हिट गरिदिन्छ है त। अनि यस्तो औषधिहरू यदि तपाईँहरूले खानुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू आजैदेखि यसलाई बन्द गर्नुहोस् र जति सक्दो चाहिँ तपाईँहरूले चाहिँ बरु आफ्नो पार्टनरहरूसँग चाहिँ यौन सम्पर्क गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ फरक फरक तरिकाले अलग अलग स्टाइलमा चाहिँ तपाईँहरूले चाहिँ यौन सम्पर्क गर्न सक्नुहुन्छ। खाटमाथि टेबलमा माथिहरू राखेर तपाईँहरूले अलग अलग पोजिसनमा है त। यदि तपाईँहरूले त्यस्तो औषधिहरू पनि खानुभएको छ भनेदेखि चाहिँ तपाईँ सेवन गर्नुहुन्छ भने तपाईँहरूको किडनीलाई पनि धेरै असर गर्छ साथीहरू। यो भिडियो यति धेरै मान्छेहरूसँग सेयर गरिदिनु होला कि ताकि यस्तो औषधि खाएर चाहिँ बेलैमै आफ्नो शरीरलाई बल्ल बल्ल पाएको जिन्दगी हो, यो एउटा जिन्दगी चाहिँ बेलैमै गुमाउनु भन्दा अगाडि नै यो भिडियो चाहिँ सबैजनालाई सेयर गर्न नबिर्सिनु होला साथीहरू। मिल्नेछु अर्को यस्तै नयाँ भिडियोमा, तबसम्मको लागि नमस्कार।